नयाँ वर्ष आयो होइन? तर सोच्नुपर्ने कुरा के छ भने के साँच्चै केही नयाँ भयो त? आज हामी जीतबहादुर शाहको एउटा लेखमा अलिकति गहिरिएर हेर्दैछौँ। उहाँले के भन्नुहुन्छ भने पात्रो फेरिँदैमा नयाँपन आउँदैन, भित्री रूपान्तरण चाहियो रे। आउनुहोस्, यो भित्री यात्रा कसरी सुरु गर्ने, यसमा लेखकका केही रोचक विचारहरू केलाउन।
एकदमै। यो सुरुवाती प्रश्न नै कस्तो गहिरो छ है। लेखले नि अल्बर्ट आइन्स्टाइनको उदाहरणबाट सुरु गर्छ। उहाँले त बाहिरी प्रयोगशाला भन्दा आफ्नै दिमागलाई बढी प्रयोग गर्नुभयो नि। यसले के देखाउँछ भने वास्तविक नवीनता त्यो बाहिर होइन, खै त्यो त भित्रैबाट आउँछ, आफ्नै सोच, आफ्नै चिन्तनबाट। नत्र त के भयो र, नयाँ वर्ष भनेको उही पुरानो सोच नयाँ पात्रोको पानामा सार्ने जस्तो मात्रै।
हो त नि। अनि यही भित्री क्षमतालाई देखाउन होला लेखमा संस्कृत शब्द सोहमको कुरा आउँछ, मतलब त्यो म हुँ रे क्या।
सोहम।
हो, यसले के भन्छ भने हामी प्रत्येक भित्र बुद्ध, कबीर, वाल्मीकि जस्तै, अझ अङ्गुलीमाल जस्तै पनि रूपान्तरण हुने सम्भावना छ।
सम्भावना त छ।
तर यो सम्भावनालाई यथार्थ बनाउन चाहिँ सजिलो छैन। त्याग चाहियो, साहस चाहियो भन्ने कुरा पनि छ। बुद्धले त राजपाठै त्याग्नुभयो होइन? हामी त सानो बानी छोड्न कति गाह्रो मान्छौँ।
बिल्कुल। यो आत्मसम्भावनाको कुरा भयो अनि त्यसलाई कसरी हेर्छौँ भन्ने दृष्टिकोणको कुरा पनि। एउटा कथा छ नि लेखमा, जडेहा बाबुका दुई छोराको।
त्यो त एकदम मार्मिक छ।
हो नि, एउटै वातावरणमा हुर्केका, तर एकजना छोरा पछि गएर मेयर बनेछन्, अर्को चाहिँ बाबुकै बाटो लाग्यो, जडेहा नै। अनि रमाइलो के भने दुवैले आफ्नो सफलता वा असफलताको कारण चाहिँ बाबुलाई नै देखाए।
ए हो र?
हो। यसले के बुझाउँछ भने परिस्थिति त छँदैछ, तर त्योभन्दा महत्त्वपूर्ण त त्यसलाई हामीले कसरी हेऱ्यौँ भन्ने हुँदो रहेछ। हरेक अनुभवमा केही सिक्ने ठाउँ छ, यदि हामीले खोज्यौँ भने सकारात्मक पाठ लिन सकिन्छ।
हो, यो दृष्टिकोणको कुराले हामीले हाम्रा सम्बन्धहरूतिर पनि लान्छ जस्तो लाग्यो। लेखले पनि भनेको छ अनि अनुसन्धानहरूले पनि देखाउँछन् नि होइन, राम्रो सम्बन्ध भएका मानिसहरू अलि बढी खुसी हुन्छन्।
त्यो त हो।
सायद नयाँ वर्षमा सम्बन्ध सुधार्नु पनि त्यो भित्री परिवर्तनकै एउटा पाटो होला है।
निश्चय पनि, किनभने हाम्रो भित्री अवस्थाले नै बाहिरी सम्बन्धलाई असर पार्छ। यसलाई लेखमा जीवनरूपी रुखको उदाहरण दिएर कति राम्रोसँग भनिएको छ। सकारात्मक सोच भयो भने त्यो मलजल जस्तै भयो, त्यसले सृजना, उत्साह, शान्ति जस्ता राम्रा फल दिन्छ।
अनि नकारात्मक सोच?
हो, नकारात्मक सोच जस्तै आलोचना, घृणा, डर, यिनीहरूले त जीवनको रुखलाई उजाड बनाउँछ, नमिठो फल दिन्छ। सम्बन्ध पनि त त्यस्तै हो, सकारात्मकताले सिन्चियो भने फस्तराउँछ।
तर हामी धेरैजसो तन, मतलब शरीरको सुखमा बढी ध्यान दिन्छौँ कि मनलाई त बिर्सिन्छौँ जस्तो लाग्छ। लेखले तन र मनको सन्तुलनमा जोड दिएको छ। योग, ध्यान, एकाग्रता यिनीहरू सहयोगी हुन्छन् भनिएको छ।
सन्तुलन त एकदमै महत्त्वपूर्ण कुरा हो।
तर यो सन्तुलनमा त फेरि अरू कुरा पनि छन् नि, धन मतलब आधारभूत आवश्यकता अनि जन, सामाजिक साथ। आजको यस्तो दौडधुपको जिन्दगीमा यो सबै सन्तुलन मिलाउन कतिको व्यवहारिक होला?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, सन्तुलन कायम राख्नु चुनौती त पक्कै हो, तर असम्भव चाहिँ छैन होला। सन्तुलन भनेको सबै कुरा ठ्याक्कै बराबर हुनुपर्छ भन्ने पनि होइन क्यारे, बरु कुनै एउटा पाटोले अरूलाई पुरै ओझेलमा नपारोस् भन्ने हो। अनि यसैसँग जोडिएर सङ्गतको कुरा पनि आउँछ।
सङ्गतको असर।
हो, झिङ्गा फोहोरतिरै जान्छ, मौरी फुलबारीतिर। हाम्रो सङ्गतले हाम्रो सोच, हाम्रो जीवनको दिशा नै बदल्न सक्छ। त्यसैले त भनिन्छ नि, सके असल सङ्गत रोज्नु, नभए एक्लै बस्नु बेस।
अनि अन्त्यमा एउटा निकै मार्मिक कुरा छ। मान्छे चिन्तनशील प्राणी भएकै होला कि त विगतको पछुतोमा डुब्छ कि भविष्यको चिन्तामा, वर्तमानमा चाहिँ बाँच्नै जान्दैन जस्तो।
त्यही त।
लेखले के भन्छ भने चराचुरुङ्गी जस्तो आजमा रमाउन सिक्नु पर्यो रे, अनि प्रेम, मानवता जस्ता कुरालाई हिसाब किताब नगरी निशर्त अपनाउनु पर्यो। यो त झन ठूलो चुनौती जस्तो लाग्यो मलाई त।
हो, चुनौती त हो, तर सायद यही नै नयाँ वर्षलाई साँच्चै नयाँ बनाउने सबैभन्दा गहिरो पक्ष हो, वर्तमानमा जिउनु अनि निशर्त हुनु।
त्यसो भए आजको हाम्रो यो कुराकानीबाट के बुझियो भने नयाँ वर्षलाई साँच्चै अर्थपूर्ण बनाउन क्यालेन्डर फेरेर मात्रै त नहुने रहेछ।
पटक्कै हुँदैन।
भित्री सम्भावना चिन्नु पर्यो सोहम, आफ्नो दृष्टिकोण बदल्नु पर्यो।
हो, अनि सम्बन्ध र सकारात्मकतामा ध्यान दिनु पर्यो।
जीवनमा सन्तुलन खोज्नु, असल सङ्गत गर्नु।
र सबैभन्दा महत्त्वपूर्ण, वर्तमानमा जिउन सिक्नु।
यी सबै कुराहरू त नयाँ वर्षको संकल्प जस्तै भए, होइन? तर बाहिरी होइन, भित्री संकल्प।
एकदम। यिनलाई व्यवहारमा उतार्नु नै वास्तविक रूपान्तरण हो।
लेखले प्रेम र मानवतालाई निशर्त अपनाउन भन्छ। यो नयाँ वर्षमा अरूप्रति यस्तै निशर्त भाव देखाउने एउटा सानो व्यावहारिक कदम के हुन सक्ला त? सायद यही प्रश्नमा घोत्लिँदै आजलाई बिट मारौँ न है।